टाइटानिक जस्तै चिटिक्कको यस्तो खालको आकारको रेलिङ बनेको छ। यहाँ यताउता लड्न पनि मिल्ने खालको माथिबाट हेर्दा झन् हेरौँ झन् सुन्दर लाग्ने बनेको छ। यतातिर यहाँले देखिरहनु भएको छ यो जुन यहाँनिर चाहिँ शिलालेख राख्नका लागि मितेरी पुलको लागि डोनरहरू दाताहरूको नाम उल्लेख गर्नका लागि यो राखिएको छ। यो जापानिज सेपमा बनेको छ हट, साँच्चै सुन्दर बनेको छ।
4 महिना जस्तो लाग्यो होला हौ, सुरुदेखि लास्टसम्म 4 महिना जस्तो लाग्यो होला। अब हामी बनाउने मान्छेलाई त हेर्नुहोस्, हामीले राम्रै बनाएको छ, दह्रै बनाएको छ, हामीलाई त राम्रै लाग्छ। अब तपाईँहरूले नि अब मूल्याङ्कन गर्नु पऱ्यो कस्तो बनेको छ भन्ने कुरो चाहिँ।
चट्टसँग यति सुन्दर मितेरी पुल बनेको छ, बिचमा हट, पानी पर्दाखेरि त्यसको भारवहन क्षमता पनि हामीले टेस्ट गरेका थियौँ हिजो, कति थाम्न सकिन्छ भन्ने कुराहरू पनि थियो।
होइन, आज चाहिँ हामी अघि पनि कुरा गर्दै आउँदै थियौँ पुनेन्द्र साहब, अलि रिलिफ भइरहेछ क्या हामीलाई।
अनि भोलि 3 गतेको 4 गतेदेखि जाने तपाईँले याद गर्नुहोस्।
अब अर्को कामको लागि किनभने यो मिक्सअप भएर हामीलाई निकै टाउको दिइरहेको छ, विशेष गरेर उहाँलाई यो पैसाको हिसाब किताब त निकै गाह्रो छ नि है, गर्दाखेरि त्यसले गर्दा उहाँलाई चाहिँ गाह्रो परिरहेको थियो।
हो, त्यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। अब त्यहाँदेखि उता चाहिँ तिनीहरूले काटिदिनुहुन्छ।
अब सेम टाइम हामी होमवर्क पनि गर्थ्यौँ, बिहान बसेर हिसाब किताब कता कता मिलाउने, अघि पनि भेला भएर हामी गरेर आएको।
अब फेरि तपाईँलाई अर्को फर्ममा बनाउनु पर्ने हुन्छ है। आजसम्मको पेमेन्ट हुन्छ, आज 3 गतेसम्म पेमेन्ट हुन्छ।
आजदेखि चाहिँ अलि रिलिफ भएको छौँ हामी। अब यो जुन चाहिँ यो दुईवटा हाम्रो प्रोजेक्टहरू एकैसाथ भएको कारणले गर्दाखेरि चाहिँ सबभन्दा साह्रो पाटो भनेको यो अर्थको पाटो हो कि यसो यो चाहिँ अब काम पनि हुँदै गर्छ, तर अर्थको पाटो चाहिँ अब अडिटदेखि लिएर सबै चिजमा चाहिँ अब एकदम नै के अरे कसियस हुनुपर्ने कुरो हो यो त होइन। डोनर्सहरूले त्यत्रो दिएको पैसा चाहिँ पाइ पाइको कुराहरू चाहिँ कहाँ गयो भन्ने कुरो चाहिँ हेर्नु न, पेपर वर्कहरू हामीले है आफ्नै फर्महरू डिजाइन गरेर यहाँ कहाँ कहाँ के छ यो कुरा चाहिँ हामीले अनि गर्दैछौँ।
हिसाबमा आयो कि आएन?
एउटा दिएको ड्युटी नि, अब ड्युटीफुल हुनुहुन्छ नि त उहाँहरू। त्यो 30औँ वर्ष होइन 20औँ वर्ष त्यो गर्दा गर्दा अनुभव भइसकेको। अब हाम्रो चाहिँ यहाँ के अरे लोकसेवा आयोग पास गर्छन् होइन, पास गरेर जब इन जब भएदेखिको डे वानदेखिको उनीहरूको चाहिँ अब त्यही हो, भइहाल्छ भोलि गरौँला होइन ए भन्ने छ नि।
तपाईँको रेकर्ड राखेर राम्रो रहेछ।
अनि हिसाब भनेको चाहिँ 1 विकभन्दा माथि जानु बित्तिकै गाह्रो हुन्छ क्या, किनभने एक हप्तासम्म त मेमोरी हुन्छ, त्यसपछि उठ्दा त होइन अलिक यति हो भन्ने हुन्छ।
तर होइन, देखाइराम्रो रहेछ तपाईँले। अहिले कहाँ गर्ने त्यो?
अब हो कि होइन भने त विकेन्डभित्र मात्रै थाहा हुन्छ क्या। अब त्यो अनि
कति पढ्नु भयो?
2 विक्स 3 विक्स होइन 1 मन्थ हुँदै अनि त 2 मन्थ हुँदै अनि वर्षौँ बितेपछि त हो हो जस्तो पनि लाग्छ, होइन होइन जस्तो पनि लाग्छ।
होइन, म त उहाँहरूसँग काम गर्दाखेरि त भाग्यमानी ठान्छु आफूले आफूलाई, किनभने उहाँहरू एउटा इमान्दारी होइन, आफ्नो
यो यति सहज हो नि त यो डोर हाल्ने, अब यसो हेर्दा पनि एकदम टाइडी देखिन्छ नि त होइन।
इमानलाई आफ्नो कामलाई एकदमै राम्रो हिसाब किताबले गर्नुहुन्छ।
अब त हात उहाँले त उहाँको काम।
अहिले अन्तिम स्टेजमा आइपुगेका छौँ।
के हुन्छ भने हामी मेन अतिथि
हामीले सोचेभन्दा राम्रो भएको छ, खुसी छु। र यसमा विशेष गरी अब प्रोजेक्ट टिम हाम्रो ग्राउन्डमा अब हरेक दिन खट्नुहुने हाम्रो टेकजीको टिम, हाम्रो कुनै अब त्यहाँको डाइरेक्टर हाम्रो राम सर, अनि अब तपाईँ बाट हाम्रो एउटा टिमवर्क राम्रो भयो।
अब हामीले बोलाएको मेन अतिथि भनेको चाहिँ मेयर छ, मेयर उसको अध्यक्ष अनि हाम्रो टिमको चाहिँ एसएसएस अनि मैले अरू सबै हामी होस्टिङ टिम हो अनि हामी उहाँलाई नर्मल स्वागत गर्छौँ।
अब हामी त एउटा ग्राउन्डमा के भइरहेछ भनेर देखेर सल्लाह दिने त हो।
हाम्रो बस्ने प्लान के हुँदैन, त्यो ठाउँमा पनि चाहिँदैन।
अब त्यसलाई अब सुधार्दै लाने, हामीले भने जस्तो गर्दै लाने त सबैभन्दा ठुलो कुरो त उहाँहरूको हातमा थियो।
अनि त्यहाँबाट चाहिँ हामी मैले के अलिकति कुरा उहाँलाई सल्लाह अनि के गर् किन गर्दैछ।
गर्दा उहाँले एकदमै धेरै दुःख गर्नुभयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म चाहिँ यो फ्लावर ब्रिजमा छु र फ्लावर ब्रिजबाट आज यहाँलाई एउटा खुसीको खबर सेयर गर्दैछु। अन्तिमसम्म हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। मेरो पछाडि देखिरहनु भएको दृश्य जुन छ यो क्रस खुकुरी यहाँबाट टलक्क टल्केको देखिन्छ र यो खासमा चाहिँ निकै लामो सङ्घर्ष र निकै लामो समयको अन्तरालपछि आज यो मितेरी पुल निर्माण सम्पन्न भएको छ भन्नुपर्छ। दर्शक महानुभाव, यो अहिले फ्लावर ब्रिजबाट यहाँलाई देखाइरहेको यो दृश्य मितेरी पुल अत्यन्त सुन्दर बनेको छ र आज छाना चिटिक्क लगाइसकिएको छ। छाना लगाएपछिको यो दृश्य यहाँले देखिरहनु भएको छ, अत्यन्त सुन्दर यस्तो खालको छाना लगाइएको छ। र यसले गर्दाखेरि नि के देखियो भने दर्शक महानुभाव, जुन एउटा यो पुलबाट मासतिर फर्केर हेर्दा देखिने यो दृश्य। अब यो मितेरी पुल लेखेको ब्यानर छ जहाँ, त्यो ब्यानर लेखेको ठाउँमा चाहिँ 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल लेखिनेछ, उल्लेख गरिनेछ र त्यसको लागि अब केही दिनपछि लेखिँदैछ, राखिँदैछ र अत्यन्त सुन्दर चिटिक्क बनिसकेको छ। अब उद्घाटनको पर्खाइमा यसलाई चाहिँ जुन सञ्चालनमा ल्याउनको पर्खाइमा मात्रै रहेको छ। यति सुन्दर बनेको छ कि यो पुल यसरी खोला बगिरहेको छ। यो खोला सँगसँगै तपाईँले देखिरहनु भएको छ। यतातिर चाहिँ एसडिएस रक गार्डन सचेत धराने समूहको सुन्दर गार्डन छ। यसरी चिटिक्क परेका यी हटहरू देखिएको छ। खोलाको किनारमा देखिरहनु भएको छ भने त्यसको ठ्याक्कै माथि देख्नु भएको छ एउटा भ्यू पोइन्ट छ धरान लेखेको, त्यसको झन् अर्कै सुन्दरता छ। र यतातिर तपाईँको मितेरी पुलदेखि पश्चिमपट्टि चाहिँ वाटर फाउन्टेन सहितको रोज गार्डन छ, एसडिबी रोज गार्डन। यसले गर्दा यो दुईटा पार्कलाई जोड्ने एउटा अत्यन्त सुन्दर पुल मितेरी पुल बनेको छ। र यो मितेरी पुल विशेष गरेर चाहिँ मैले भन्दै आएको छु, पूर्व ब्रिटिस आर्मी 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल, जो चाहिँ लाहुरेहरूको वीरता, लाहुरेहरूको वीरको गाथा अनि लाहुरेहरूको पहिचान बोकेको एउटा सुन्दर पुल निर्माण आज सम्पन्न भइरहेको छ। म यहाँलाई यो खुसीको खबर सेयर गर्दैछु। जस ग्रिलको काम सकियो, अब एउटा मात्र अझै सम्पन्न भयो भनिरहँदा जुन चाहिँ शिलालेख राख्नुपर्ने काम बाँकी रहेको छ। र यो पुलको ठ्याक्कै पश्चिमपट्टि मैले हिजो पनि देखाएको थिएँ, शिलालेख राख्नका लागि एउटा स्थल बनेको छ, जुन स्थान त्यो स्थानमा चाहिँ शिलालेख टाँस्न मात्रै बाँकी रहेको छ र त्यति काम छ। अब लगभग लगभग उद्घाटन भयो भन्दा फरक पर्दैन दर्शक महानुभाव, अब मात्रै उद्घाटन गर्न बाँकी रहेको म यहाँलाई जानकारी गराउँछु र नजिकै लिएर जाँदैछु मितेरी पुल, सँगै रहनुहोला। यो सुन्दर फ्लावर ब्रिजबाट देखिने दृश्य यो मितेरी पुलको, म यहाँलाई एकैछिन मितेरी पुलतर्फ लिएर जाँदैछु। अब चाहिँ यो यस्तो देखिन्छ फ्लावर ब्रिज र यो फ्लावर ब्रिजमा यसरी फुलहरू माथि लगाउने भनेर भनिएको थियो, तर त्यसो हुन सकेन किनभने यो बनाउन निकै समय नै लाग्दो रहेछ। र अब भने म यहाँलाई मितेरी पुलतर्फ अगाडि लिएर जाँदैछु, जुन एसटिभी रोज गार्डन प्रवेश गर्ने प्रवेशद्वारबाट यतातिर अब चाहिँ अलिक पछाडि चाहिँ यो के हुनसक्छ भन्ने लाग्छ भने मलाई मितेरी चाहिँ एउटा एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनलाई एउटा जोड्ने पुल भएकोले यो ठाउँमा अब यतातिरको पार्कवालाले यता दुई ठाउँ टिकट काउन्टर छ, त्यो काउन्टरलाई चाहिँ दुईतिर कसरी म्यानेज गर्ने भन्ने कुरा पनि हुन सक्ला। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ टाइटानिक जस्तै चिटिक्कको यस्तो खालको आकारको रेलिङ बनेको छ। यहाँ यताउता लड्न पनि मिल्ने खालको माथिबाट है, गजबको छ, यहाँले देखिरहनु भएको छ। यस्तो सुन्दर बनेको छ। र यो ऱ्यालिङ चाहिँ हाम्रो युएसएबाट आउनुभयो हाम्रो तेजु तुम्बाहाम्फे र उहाँको फ्यामिलीले चाहिँ स्पोन्सर गर्नुभएको यो यतातिरको ऱ्यालिङ चाहिँ। र यो पुलको बारेमा त मैले भनिहालेँ, 2113, 2114, 2115 र 2116, 2117 वाला मितेरी पुल साँच्चै हेर्दा झन् हेरौँ झन् सुन्दर लाग्ने बनेको छ। यतातिर यहाँले देखिरहनु भएको छ यो जुन यहाँनिर चाहिँ शिलालेख राख्नका लागि मितेरी पुलको लागि डोनरहरू दाताहरूको नाम उल्लेख गर्नका लागि यो राखिएको छ। यो ठाउँमा शिलालेख राखिँदैछ र मितेरी पुलको नजिकैको दृश्य र मितेरी पुल यस्तो छ, यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर हट बनेको छ। यो जापानिज सेपमा बनेको छ हट, साँच्चै सुन्दर बनेको छ। अब त्यो नाम लेख्न मात्रै बाँकी रहेको छ दर्शक महानुभाव। यो क्रस खुकुरी लाहुरेको पहिचान यो पनि राखिसकेको छ। यति सुन्दर बनेको छ नि दर्शक महानुभाव, यो कसरी वर्णन गर्न सकिएला र। खुलेको आकाश त्यो मुनि सँगसँगै बगिरहेको पानी, त्यस पछाडि बिचमा मितेरी पुल वाउ भन्ने नै बनेको छ। दर्शक महानुभाव, यो मितेरी पुल को बारेमा मैले भनिरहँदाखेरि यहाँ अहोरात्र यो पुललाई यति राम्रो बनाउने हाम्रो दाजु हुनुहुन्छ, सम्बर दाजु, र उहाँलाई मैले सोधेको छु, विशेष गरेर सोध्ने प्रयास गरिरहेको छु। यो अहिले पनि उहाँ त यो काम सकेपछि पनि ग्रिलमै काम गरिरहनु भएको छ। कस्तो बन्यो त पुल र कति समय लाग्यो, हेरौँ यो भिडियो। यतिखेर हाम्रो सम्बर दाइ यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। सम्बर दाइ नमस्कार।
नमस्कार।
दाजु, सक्यो मितेरी?
मितेरी पुल सक्यो त।
कति महिना लाग्यो?
लगभग यो 4 महिना जस्तो लाग्यो होला हौ, सुरुदेखि लास्टसम्म 4 महिना जस्तो लाग्यो होला। अब हामी बनाउने मान्छेलाई त हेर्नुहोस्, हामीले राम्रै बनाएको छ, दरै बनाएको छ, हामीलाई त राम्रै लाग्छ। अब तपाईँहरूले नि अब मूल्याङ्कन गर्नु पऱ्यो कस्तो बनेको छ भन्ने कुरो चाहिँ।
अब केही गर्नुपर्ने छ त्यस्तो?
अहिले हामीले अब त्यसमा छैन, लगभग सकियो।
लगभग फाइनल भयो।
हजुर,
अब उद्घाटन मात्रै बाँकी रह्यो।
उद्घाटन बाँकी छ।
4 महिना है।
4 महिना लगभग त्यसमा कन्टिन्यू पनि लागिएन, अब अरू अरू काम गर्दै अलिअलि अलिअलि गर्दाखेरि अहिलेसम्म लगभग 4 महिना लाग्यो।
दर्शक महानुभाव, अत्यन्त सुन्दर मितेरी पुल बनिसकेको छ। अब उद्घाटनको तयारी भइरहेको छ, अथवा यो कसरी चाहिँ अगाडि बढ्छ त यो पुलको काम अब। र रङ पेन्टिङहरू सकियो र केही शिलालेख लेख्न बाँकी रहेको छ। र यो पुललाई यति सुन्दर बनाउनका लागि जति चाहिँ मिस्त्रीले जति राम्रो काम गरे पनि त्यसको अनुगमन र त्यसको डाइरेक्सनको पाटो पनि हुन्छ। र यसको डाइरेक्सनको पाटो भन्नुपर्दा चाहिँ अत्यन्त धेरै मेहनत गर्नुभएको छ। विदेशमा सुवर्ण नेम्बाङ दाजु युकेबाट, हाम्रो देवभुक्पा चङबाङ दाजु, शशि थापा सुब्बा दिदी, यहाँहरूको टिमले जति गरिरहनु भएको छ त्योभन्दा फिल्डमा घाम पानी नभनिकन त्यो अवस्थामा आइपुगेर चाहिँ अनुगमन गरिरहनु हुने चाहिँ विशेष गरेर चाहिँ दाता नै भन्नुपर्छ उहाँहरू, पूर्ण लिम्बु र पुनेन्द्र लिम्बु दुईजना मामाहरूले अत्यन्त धेरै मेहनत गर्नुभएको छ। र यो क्रममा म उहाँहरूसँग आज खुसीको कुराको अनुभवहरू म सेयर गर्नेछु। म उहाँहरूसँग यो पुल कस्तो बन्यो र अहिले कतिको उहाँहरूमा चाहिँ एक प्रकारले यो पुल बनेको बारेमा के प्रतिक्रिया दिनुहुन्छ, हेरौँ यो भिडियो। दुईजना मामाहरू हुनुहुन्छ। पानी पर्दा नि छाता नओढी हाम्रो पूर्ण मामालाई अस्ति कमेन्ट धेरैले गर्नुभएको थियो बिग्रेको छाता, अनि पुनेन्द्र मामा त पुरा पानी थाप्नु भएको छ। आज मितेरी पुल निर्माण सम्पन्न भएको, अब शिलालेख बाँकी रहेको छ। र यो क्रममा यो अब हिसाब फरक फरक के भन्छ मामा भइरहेको छ। र यो दृश्य यहाँलाई देखाइरहेको छु। यतातिर हाम्रो टेक्दै हुनुहुन्छ सुरुदेखि, यतातिर रामदाई हुनुहुन्छ, रामप्रसाद राई, यो टिम यहीँ हुनुहुन्छ। यो टिमले एउटा साँच्चै लाहुरेहरूको इतिहास र वीरताको गाथा बोकेको एउटा सुन्दर पुल यहाँ निर्माण सम्पन्न भएको छ। जो कोही आउँदा वाउ भन्ने बनेको छ र उद्घाटनको तयारी अब हुन्छ भन्ने लागिरहेको छ। हिसाब फरफरक गरिरहनु भएको छ मामाहरू यहाँ।
एकचोटि 59,124 हो तपाईँको यो सबै यो बिलहरू गरेर शीर्षक तपाईँले राख्नुभयो।
गन्दै हुनुहुन्छ। पूर्ण मामा नमस्कार।
हजुर सेवा हजुर।
आज हिसाब फरफार
हिसाब आज कडाकडी हामी दुईजना आएको छौँ।
मामा, यो झरी बादल बाढी पहिरोले नरोकिकन यसरी काम गर्नुभयो है। अब आज लगभग सकियो पुलको काम चाहिँ, अब मितेरी पुल बाँकी रह्यो, यो यतातिर शिलालेखको बाँकी रह्यो।
पनि अलिकति त्यो उतापट्टिको अलिकति बाँकी छ मिलाउनु, अनि यतापट्टि शिलालेखको चाहिँ मेन अब काम रह्यो।
अब एक दिन अगाडि लानुहोस् यहाँ 3 गतेसम्म
कस्तो लागिरहेछ मामा आज?
त्यसो गर्दा आउँछ।
होइन, आज चाहिँ हामी अघि पनि कुरा गर्दै आउँदै थियौँ पुनेन्द्र साहब, अलिक रिलिफ भइरहेछ क्या हामीलाई अब अर्को कामको लागि, किनभने मिक्सअप भएर हामीलाई निकै टाउको दिइरहेको छ, विशेष गरेर उहाँलाई यो पैसाको हिसाब किताब त निकै गाह्रो छ नि है, गर्दाखेरि त्यसले गर्दा उहाँलाई चाहिँ गाह्रो परिरहेको थियो।
हजुर, भोलि 3 गते, 4 गतेदेखि बनाउनु पर्ने तपाईँले याद गर्नुहोस्। हो हो, त्यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। अब त्यहाँदेखि उता चाहिँ तिनीहरू काटिदिनुहोस्।
अब सेम टाइम हामी होमवर्क पनि गर्थ्यौँ, बिहान बसेर हिसाब किताब कता कता मिलाउने, अघि पनि भेला भएर हामी गरेर आएको।
अब फेरि तपाईँलाई अर्को फर्ममा बनाउनु पर्ने हुन्छ है। आजको मतलब पेमेन्ट हुन्छ, आज 3 गतेसम्म पेमेन्ट हुन्छ।
आजदेखि चाहिँ अलिक रिलिफ भएको छौँ हामी अब, किनभने अर्को काममा अब फोकस गर्नु पायौँ नि त हामीले टोटली, त्यो हिसाबले चाहिँ अब
हिजो खुकुरी क्रस खुकुरी राख्दाको एउटा जुन खालको दुई मामाहरूको खुसी थियो, आज त्योभन्दा धेरै हो।
आज चाहिँ त्यो चाहिँ एउटा भिन्न एउटा इमोसनल खुसी हो है। आज चाहिँ अलिकति कामको बोझ केही हल्का भयो भन्ने चाहिँ खुसी हो आजको चाहिँ। दुईवटा अलिक त्यतिखेर त अब हामी त्यो आफ्नो थियो नि जुन प्राउड, त्यो चिजलाई चाहिँ राख्नु पाउँदा चाहिँ त्यो चाहिँ एउटा एकदम अर्कै खालको एउटा हामीलाई उत्साह अनि एउटा भनौँ न एउटा इमोसन चाहिँ आएको थियो।
124, 59,124मा मैले 130 दिएँ।
तर आजको चाहिँ अब कामको केही रिलिफ भयो भन्ने कुरा चाहिँ अलिकति भइरहेछ हामीलाई।
अब हाम्रो मेजर पेमेन्ट के के छ?
अब किन टोटली अर्कोतिर फोकस गर्न पायौँ भने उताको पनि अब अहिले एकदम नै सिमल्टेनियसली हाम्रो काम चलिरहेछ। अब यहाँ मिटिङको मिटिङ मिटिङको मिटिङ भइरहेको छ है।
लाइटको छ, अनि ऊ रोजनको दिइराख।
अनि इन्ट्रेस्टिङ चाहिँ अब यता हामी इङ्गेज भयौँ, यता अब के अरे बोट बिरुवा चाहिँ अब त्यहाँ हामीले जिम्मा दिएको थियौँ उखाल्नुको लागि अर्को ठाउँमा रिलोकेसन गर्नु लागि, फेरि आउँदाखेरि त्यो नयाँ जग्गामा त फेरि नयाँ बोट पाइरहेको छ।
अनि त्यही त हाम्रो त्यो जेरो लेटरमा पुग्दैछौँ क्या।
यो चाहिँ मिसकम्युनिकेसन भयो कि अलिकति। अब अरू त यो खालेको बनाइदिनु भएछ नयाँको लागि होला भनेर फेरि रोप्नु सुरु गर्नुभएछ कि। अरे अघि हाँस्दा हाँस्दा हामी जे होस् एउटा
भनेपछि त श्रम संस्कृति पार्कमा आउने मान्छेले बिरुवा रोप्नुपर्छ है भन्ने एउटा चेतना चाहिँ जागेछ है मामा।
खाली ठाउँ देख्ने बित्तिकै बिरुवा हुनुपर्छ भन्ने जस्तो भयो यहाँ त।
गोर्खा चौतारीको लागि बिरुवा रोपेको ठाउँमा अर्को मान्छेले बिरुवा ल्याएर रोपिरह।
फेरि हामीले खाली गर्ने, फेरि त्यहाँ त भोलिपल्ट त नयाँ पाइरहेको। अनि जेस एउटा यो पार्ट अफ जोक पनि हो, तर त्यो एक किसिम राम्रो कुरा पनि उहाँहरूले चाहिँ अब खाली देख्नुभयो नि त होइन, तर त्यहाँ खाली गरिएको भन्ने चाहिँ थाहा भएन है। अनि यहाँ चाहिँ अब यो खाली ठाउँमा रोप्नुपर्छ भन्ने त्यो विचारले उहाँले रोप्नुभयो। हामी चाहिँ डबल काम गर्नु पऱ्यो फेरि।
मामा अब तपाईँ दुईजना पूर्व GWT को प्रमुख भएर काम गर्नुभयो, लामो अनुभव है। अनि यस्तो अर्थको कुरामा त निकै गोत्लिनै पर्थ्यो त्यतिखेर पनि होइन, एउटा संस्था चलाउनु पर्ने एउटा ठुलो एउटा जिम्मेवारी थियो। तपाईँहरूको रिटायर लाइफ पनि तपाईँ दुईजनाको चाहिँ रेस्ट भएन मामा होइन?
होइन, अहिले चाहिँ पक्कै पनि हजुर यो जुन चाहिँ यो दुईवटा हाम्रो प्रोजेक्टहरू एकैसाथ भएको कारणले गर्दाखेरि चाहिँ सबभन्दा साह्रो पाटो भनेको यो अर्थको पाटो हो कि। यसो यो चाहिँ अब काम पनि हुँदै गर्छ, तर अर्थको पाटो चाहिँ अब अडिटदेखि लिएर सबै चिजमा चाहिँ अब एकदम नै के अरे कसियस हुनुपर्ने कुरो हो यो त होइन। डोनर्सहरूले त्यत्रो दिएको पैसा चाहिँ पाइ पाइको कुराहरू चाहिँ कहाँ गयो भन्ने कुरो चाहिँ हेर्नु न, पेपर वर्कहरू हामीले है आफ्नै फर्महरू डिजाइन गरेर यहाँ कहाँ कहाँ के छ यो कुरा चाहिँ हामीले अनि गर्दैछौँ।
हजुर, हिसाबमा आयो कि आएन?
तपाईँले स्वयं आफैले पेमेन्ट गरिरहनु भएको छ
आफैले पेमेन्ट गरिरहेको छौँ यहाँ।
है?
त्यो फेरि मैले
अनि दुईजना आएको छौँ, फेरि एकजनाले कहाँ हुन्छ।
दुइटै पूर्व वेलफेयर अफिसर।
ज्यू ज्यू।
अब मामा यो हामीले सुरुवात गरेर जुन शिलान्यास गऱ्यौँ नि, कति अवधिमा आज पुल यो अवस्थामा आइपुग्यो?
यो रुजु गर्दा भयो नि अब यता यो
यो चाहिँ अब हामीले भनेको भन्दा चाहिँ अलिक लामो समय चाहिँ लाग्यो है, करिब झन् 3 महिना एक्सटेन्ड भयो जस्तो लाग्यो।
त्यही त कुन चाहिँमा सुरुमा कि सेकेन्डमा?
किन बिचको कुरा त हजुरलाई थाहा पनि छ, गयो।
लगभग 6 महिना ओभरै गयो।
कारण त्यो बिचको कुरा त अब हजुरलाई पनि पहिला पनि कभर गरिसक्नु भयो होइन, के भएर यो अलिकति डिले भयो
होइन, 22देखिको यो दुइटा नि कुन चाहिँमा
ढुङ्गा छेड्ने प्रब्लम भयो।
भने त्यो कारणले गर्दा। तर पछि जब हामीले यसलाई स्टार्ट गऱ्यौँ, रिक्याचअप गऱ्यौँ नि हाम्रो के के मिस्टेकहरू भयो भन्ने कुरा, त्यस पछाडि चाहिँ एकदम स्मुथली गयो।
हो लु छ
अनि आज नभन्दै छोटो समयमा एन्डिङमा पनि आइपुग्यौँ हजुर हामी।
त्यो रुजु गर्दा भयो।
आज त्यो फलाम क्रप गरिएको विशाल फलामको त्यो संरचना कमिला जस्तै मान्छेहरूले बोकेको हिजो जस्तो लाग्छ होइन मामा?
यो त नि उचालेर अब सबैजना मान्छे आएर मेयर साहब पनि लागेर उचालेको जस्तो लाग्छ।
अचम्म होइन त?
जे होस् गऱ्यो भने के हुँदैन भन्ने कुरो एउटा इक्जाम्पल चाहिँ हो क्या यो है। मान्छेले चिताए पनि हुँदो रहेछ।
धेरै मान्छेले क्रेनको कुरा गरे,
हो, क्रेनको कुरा गरेँ, यो त गाह्रो कुरा, यो इम्पोसिबल भन्ने कुरा पनि गरे होला कतिले है, तर गऱ्यो भने हुँदो रहेछ होइन।
यो
अनि अब यो चाहिँ के भन्छ, विशेष गरेर अब मेन त मेयर साहबले आह्वान गर्नुभयो, अब मान्छेहरू सबै अब आइदिनु भयो होइन।
यहाँ टोटल तपाईँकै 11,900,
अनि त्यो कुरा चाहिँ है भन्ने एउटा हुन्छ नि, एउटा सायद अब क्रेनै खोजिरहेको भए सायद अब त्यो कुरा कति कहिले क्रेन ल्याउने के गर्ने त्यो त अलि लामै समय
टोटल 11,900
त्यो ठाउँमा कसरी लानु?
लाग्थ्यो होला, तर जे होस् गरौँ भन्ने एउटा उयो भयो अनि भयो पनि। अनि अब तर रिस्क चाहिँ थियो भनौँ न, रिस्क त हुन्छ नि, अब जे काम पनि रिस्क त हुन्छ होइन र, रिस्क त थियो।
तपाईँहरूले रुजु गरिदिनु।
मान्छेले म्यानुअली गर्नु र क्रेनले गर्नु भनेर फरक त थियो। तर हामीले यो जति पनि अहिले हामी विकासको कामहरू भइरहेछ, अब त्यो त्यसरी नै पर्खेर बसेको भए सायद अहिलेसम्म केही पनि हुँदैन थियो होला होइन।
मिति
जे छ अगाडि बढ्ने हो, काम गर्दै जाने हो भन्ने कुरा भयो अनि भइरहेछ।
आजकै लागि
अब पूर्ण मामा, अब खासमा भन्नुपर्दा यो एउटा सानो तपाईँ हाम्रो एउटा अभियान सुरु भएको थियो, तर अहिले श्रम संस्कृति पार्क क्षेत्रकै अत्यन्त सुन्दर आकर्षणको केन्द्र मितेरी पुल बन्यो है। अब यो तपाईँ हाम्रो सबैजनाको आह्वानलाई विशेष गरेर युकेमा रहेर हाम्रो सुवर्ण नेम्बाङ दाजु, देव पछङबाङ दाजु, शशि थापा सुब्बा दिदी लगायतको टिमले हजुर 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 मैले अलिकति अब रामदाईसँग मेरो सल्लाह भएको थियो होइन, त्यसरी सुरु गरेर अहिले यति राम्रो भएको छ।
मेन चाहिँ हजुर है यसको इन्ट्रेस्ट गर्ने चाहिँ।
सम्पूर्ण टोटली दाताहरूलाई आज यो अवसरमा के भन्नुहुन्छ?
अब एज अलवेज उहाँहरू त मैले भन्ने गर्छु नि, त्यो शरीरको ब्लड सर्कुलेसन गर्ने नै उहाँहरू हो, गर्दाखेरि अब त्यो हार्ट चलाउने नै उहाँहरू हो।
10,000 कति आयो?
त्यो उहाँहरूको जुन त्यो के अरे उहाँहरूको एउटा कन्सिडरेसन, उहाँहरूको एउटा हामीलाई इन्करेज गर्ने अनि जुन चाहिँ उहाँले डोनेट गर्नुभएको छ त्यो बिना त हामीले काम गर्नै सक्दैनथ्यौँ।
11,900 प्लस 11,900, 23,800, यो पऱ्यो 22,000।
अनि सबभन्दा ठुलो श्रेय त उहाँहरूलाई नै जान्छ हजुर है।
मैले चाहिँ 1,000 थप्नु पर्ने थियो होइन, मैले के बुझेँ?
जुनै पनि प्रोजेक्टको भनौँ होइन, जुनै पनि प्रोजेक्टहरू जति पनि यो कन्ट्रिब्युसनले चलेको प्रोजेक्टहरू त सबभन्दा मेन श्रेय त हाम्रो देव सरको ग्रुप, हाम्रो शशि म्यामज्यूको ग्रुपहरू हुनुहुन्छ, हाम्रो सुवर्णजीहरू हुनुहुन्छ, जति पनि युकेमा यो कामको लागि हामीले गर्नै पर्छ है भनेर लागि पर्नु भएको छ, उहाँहरू बिना चाहिँ हाम्रो केही पनि छैन यहाँनिर।
तपाईँको 10,550,
हामी त मात्र लिड गर्ने हो यो ठाउँमा।
11,900, 22,450, 22,450।
अनि उहाँहरूले भन्नुभयो अनुसार चाहिँ अब हामीले जति सक्दो आफ्नो बुद्धि विवेकले भ्याएसम्म चाहिँ त्यसलाई राम्रो गर्ने हामीले कोसिस गरेको छौँ।
होइन होइन, फेरि थिच्नुहोस् त हौ पहिला म भन्छु है तपाईँलाई।
र त्यसमा तपाईँहरूले प्रत्यक्ष दिनको दिन देखाइरहनु भएको छ, त्यो कुराले पनि मान्छेहरू एकदम प्रेरित भएको छ होइन।
11,900,
विश्वको कुना कुनाबाट उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ है, अब के हुँदैछ, हामी के गर्नुपर्ने भनेर एउटा हामीलाई इन्करेज गरिरहनु भएको छ।
अर्को चाहिँ 10,550।
गर्दाखेरि उहाँहरूलाई चाहिँ हामी जति धन्यवाद भने पनि कम छ, के अरे कमै हुन्छ। र thank you भन्न चाहन्छु उहाँहरूलाई। यसरी नै साथ सहयोग गर्नुहोस् हामीलाई आउने दिनहरूमा पनि अझै धेरै छ हाम्रो प्रोजेक्ट गर्नुपर्ने।
50।
अब यो सँगै मामा यहाँहरूको चाहिँ सुरुवात भएको भनेको अब तपाईँ जिडब्लुटीको चाहिँ त्यतिखेर कार्यकारी रूपमै प्रमुख हुँदाखेरि तपाईँको खटाइ मैले देखेको छु होइन। वेलफेयर कार्यालयबाट सवारी साधन नचलाइ तपाईँ पर्सनली हिँडेर आउनुहुन्थ्यो होइन। यस्तो तरिकाले तपाईँ खट्नुभयो त्यो निशाने ट्याङ्की, अहिले श्रमदान ट्याङ्की, त्यही डिजाइनमा र त्यसको सफलतापछि जुन चाहिँ धन्यवाद ट्याङ्की बन्यो यहाँहरूकै अगुवाईमा, अब जुन हामीले नाम लिइरहेका छौँ उहाँहरूकै टिमको अगुवाईमा बन्यो होइन। र त्यस पछाडि तपाईँ रिटायर भएपछि एकचोटि युके पुग्नुभयो, उहाँहरूसँग घुलमिल गर्नुभयो, धरानप्रति त्यति चिन्तित गर्ने टिम समूहसँग भेट्दाखेरि तपाईँ त्यहाँ चाहिँ कस्तो कुरो हुँदो रहेछ मामा, खास गरेर चाहिँ युकेमा?
यस्तो लाग्यो मलाई त।
त्यही त टन्नै होइन, मेरो खुद्रै छैन तपाईँसँग त।
अब म यहाँबाट जब अलिकति केही ब्रेक लिउँ भनेर रिटायर भएर उहाँ गइयो होइन, अब विशेष गरेर मेन जिडब्ल्युटीको काम छाडेर गइयो।
अब खुद्रा जति सबै सकियो।
अब उहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब उहाँ चाहिँ अब म त एउटा रिटायर भएर चाहिँ केही समय रिल्याक्स गरौँ भनेर अब परिवारसँग भेटघाट भनेर गएको, तर उहाँले चाहिँ अब नेक्स्ट के गर्ने उहाँहरूको योजना अगाडि आयो है।
योजना पो अगाडि आयो।
अनि त्यहाँबाट चाहिँ अब उहाँहरूको त्यस्तो कुरा आएपछि त अब हामी त झन् यता केही गरौँ भन्ने एउटा मन त जहिले पनि छँदैछ आफ्नो ठाउँको लागि होइन। मेन उहाँहरूले त्यस्तो सपोर्ट गर्नु भएपछि त हामी त के गएर यहाँ काम गर्ने त हो। मेन त अघि पनि भनिहालेँ, फन्डिङ चाहिँ उहाँहरूले अब के अरे तयार गर्ने चाहिँ उहाँहरूले त्यो एउटा प्रोत्साहन दिनुभएपछि त हामी त झन् त्यसले त ऊर्जा दिइहाल्यो नि त हामीलाई।
ल रुजु गर्नु। तपाईँको हिसाब एकचोटि फेरि दोहोऱ्याउनुहोस् है,
गर्दाखेरि त होइन ठिक छ, त्यसो भए हामी यहाँको रेस्ट नगरौँ, एक दुई दिन अब रेस्ट त पछि पनि गर्ने समय छ, जाउँ के छ गर्नुपर्ने गरौँ होइन, कन्टिन्युटी दिउँ भन्ने हिसाबले चाहिँ साहब र म चाहिँ अब हामीले गर्नु सक्ने र त्यही त के अरे जे जे छ उहाँहरूले गर्नु भन्नुहुन्छ भने हामी चाहिँ यहाँ चाहिँ जहिले पनि तत्पर छौँ अनि अगाडि गर्दै जानेछौँ। अब अझै पनि हामीले दुईवटा गर्दैछौँ, फेरि पनि पछाडि केही उहाँहरूले गर्नुपर्छ भन्यो भने हामी छँदैछौँ हजुर। त्यसरी नै के भने उहाँहरूले नै ऊर्जा दिनुभयो र हामीले ब्रेक सेक पनि अलिक छोट्याएको छौँ हामीले।
पुनेन्द्र मामा र हाम्रो पूर्ण मामा दुईजना चाहिँ एकछिन यसो चाहिँ रेस्ट गरौँ होइन, अथवा त्यो सोच्नु भयो होला जिडब्लुटीबाट होइन रिटायर भएपछि, तर पाउनु भएन।
यो चाहिँ त्यो एउटा के भने समय नै त्यस्तो पऱ्यो हो है, किन त्यो रिदम एउटा भइरहेको थियो नि त, हाम्रो कामको रिदम चलिरहेको थियो। त्यो रिदममा चाहिँ अब बिचमा अलिकति केही ब्रेक लिउँ भनेको थियो, तर त्यो फेरि कन्टिन्यू अब अघि पनि हामीले कभर कुरा गऱ्यौँ।
मिलाउनु।
अब साथीभाइहरूले चाहिँ होइन के गरौँ अझै पनि होइन सकिएको छैन, यसमा केही गर्दै जाउँ भन्दाखेरि चाहिँ अब यसलाई फेरि हाम्रो जति पनि अनुभवहरू थियो नि त, एक्सपिरियन्सलाई त अब उहाँहरूले पनि उहाँहरूको के अनुभव छ भनेर त हामीलाई तपाईँहरूले पनि फेरि केही तपाईँहरूको इन्भल्भमेन्टमा गरौँ न, तपाईँहरूको लिडरसिपमा गरौँ भनेर उहाँले रिक्वेस्ट आएपछि अब हामी त अगाडि बढ्नै पऱ्यो।
तपाईँको स्पेयर कपी रहेछ रहेन? अब एउटा अलिक छ होला, ल दुईवटा राख्नु। तपाईँलाई कतिवटा चाहिएको राम्सो?
अनि त्यो ब्रेक त जहिले मान्दा नि भयो पछि है, भयो छँदैछ है, टाइम आउँछ है। त्यही हिसाबले चाहिँ हामी अब अहिलेसम्म गरिरहेको छौँ, तर कोही बेला चाहिँ अलिक गाह्रो।
अब मितेरी पुल पछि अब दुईजनाको जोडी गोर्खा चौतारीतिर
हाम्रो त अब यो चाहिँ यो गोर्खा चौतारी नसकिन्जेलसम्म चाहिँ हामी यतिकै हो हजुर।
तपाईँको त्यो फर्म पनि लिनु, सही गर्नु, रुजु गर्नु।
कति महिनामा सक्ने योजना छ मामा?
अब हामीले अफिसियली त अब हामीले यसलाई भनेको छौँ, तर हाम्रो अन्दाजी उसमा चाहिँ सायद चैत महिनासम्म त लाग्छ जस्तो लाग्छ हामीलाई, किनभने त्यो आउनेवाला प्रोजेक्ट चाहिँ यो सजिलो प्रोजेक्ट छैन चाहिँ, अरू जस्तो यो सलक्कै घर मात्रै उठाउने अथवा के के पर्खाल मात्रै उठाउने खालको छैन। त्यो त एकदम कलात्मक कुराहरू, सानो सानो निटिगिटी कुराहरू पनि ल्याएर मिलाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ भनेको समयभन्दा अलिक लाग्छ नै हजुर यो चाहिँ। त्यही
भनेपछि अब यो जोडी अब मोड्यो उतातिर।
मोड्यो हजुर। अब नाम पनि हाम्रो उस्तै उस्तै कन्फ्युजिङ छ।
डबल पी
पूर्ण अनि पुनेन्द्र रेजिमेन्ट पनि एउटै पऱ्यो हामी पल्टन पनि गर्दाखेरि अब मऱ्यौँ हजुर, मऱ्यौँ।
हजुर। ए है, हजुर।
अब अन्टिल हाम्रो अर्को मिसन नसकिन्जेलसम्म चाहिँ हामी अब लाग्नु नै पऱ्यो हजुर।
राम सर मलाई त्यो दिँदै गर्नुहोस् दाजु क्यालकुलेटर।
अब बिचमा यसो सानोतिनो ब्रेकहरू दसैँ तिहारमा छुट्टीहरू मात्रै, नभए अरू बेला चाहिँ हामी कन्टिन्यू नै छौँ भन्नु पऱ्यो हजुर।
त्यो त यो फेरि नि दबाउनु पर्ने भयो। तपाईँले दबाउनुहोस् है, म भन्छु।
अब के हजुर।
यो अलिक कन्फ्युज।
यतिखेर चाहिँ उहाँहरू एकदम अत्यन्त हिसाब किताबमा व्यस्त हुनुहुन्छ। यहाँ रामदाई क्यालकुलेटर दाब्दै हुनुहुन्छ। यो टिम हो दर्शक महानुभाव, यो सुन्दर एउटा संरचना बनाउने यो टिम। र हाम्रो टेकदाई सुरुदेखि निरन्तर अहिलेसम्म अत्यन्त अथक तरिकाले खटिरहनु भयो। पूर्ण मामा त झन् भन्नुपर्छ, भिजेर दुईजना आएर यसरी खटिरहनुहुन्छ र मितेरी पुलको लागि। र अब गोर्खा चौतारीतिर उहाँहरूको ध्यान केन्द्रित भएको छ। म उहाँहरूसँगै हुनेछु र उहाँहरूको अभियानलाई म निरन्तर यहाँहरू समक्ष राख्ने नै छु। र यसरी उहाँहरूको हिसाब किताब आज हिसाब फरफरक चलिरहेको छ।
पहिला पहिला त पताउँदैन थियो मान्छे,
यतिखेर रामदाई त्यो हिसाब गर्दै हुनुहुन्छ यहाँ।
कति पढेछ भन्ने, अब पढेको त
यतिखेर रामदाई हुन्छ। दाजु, हाम्रो पूर्ण मामा पुनेन्द्र मामासँग काम गर्दाको अनुभव सुनाइदिन कस्तो रह्यो? हेर्नुहोस् त यो किताब कपी के के
अनि उहाँहरू चाहिँ एकदम हरेक कुरोमा एकदम निट एन्ड क्लिन, एकदम टाइडी होइन, अनि त्यो एउटा पङ्क्चुअल, यो टाइम भनेपछि टाइम टाइम होइन गरेको।
यो के हो यो चाहिँ? यो
यो चाहिँ डोर हाजिर भन्छ नेपालीमा चाहिँ, यो चाहिँ लेबरहरूको, लेबर मिस्त्रीहरूको, यसको बिल हुँदैन नि त।
भने त यो सिस्टममा यो काम गरियो है अत्यन्त।
अनि खास गर्ने चाहिँ यसरी हो, किनभने यो हिसाब भनेको चाहिँ कस्तो हुन्छ भने पछि पनि खोज्दाखेरि देखिनु पऱ्यो क्या। जस्तो अहिले हामीले एडिबीको खोजिरहेको छौँ नि, अब हिसाब राखेको छैन, अब फाइलहरू आएको बिलहरू कता लगेर जलाइसक्यो होइन। किनभने उनीहरूले त्यो बिलहरू चाहिँ स्टिल राख्नुपर्छ, किनभने प्रोजेक्ट अनकम्प्लिट त्यसमा 5 वर्ष त छँदैछ, प्लस प्रोजेक्ट नै अनकम्प्लिट छ नि त, त्यसले त कहाँबाट क्वेसन्स अब्जेक्सन्सहरू आउँछ भनेर त्यो चाहिँ एकदम राख्नुपर्छ क्या। तर उहाँहरू चाहिँ यो विषयमा चाहिँ एकदम उहाँहरू चाहिँ
लाउरेहरूसँग काम गर्नु मजा आउँछ दाइ होइन? तपाईँको अनुभव दाइ?
त्यो भएर त लाउरेहरू हरेक कुरोको हिसाब राख्नुपर्छ भन्नुहुन्छ, त्यही भएर त लाउरेहरूलाई यहाँ मौका दिनुहुन्न त अरूहरूले। त्यहाँ अब 100लाई 1000 बनाऊ भन्छन् होइन, अब उहाँहरू त मान्नुहुन्न। यहाँ अहिले यहाँ कति गरेर होइन, पुरा झन्डै झन्डै एउटै हिसाबले कति 3 टाइम्स 4 टाइम्स हामी होइन, हामीले चाहिँ रिचेक गरेर होइन फाइनल्ली ओके भनेपछि गरियो नि त।
जस्तै उहाँहरू अलिकति जिडब्लुटीमा अफसरको रूपमा काम गरेको कारण उहाँहरूको अनुभव थोरै भए पनि अनुभव लिन सकियो नि दाजु।
त्यो उहाँहरूको स्कुलिङ चाहिँ कस्तो हुन्छ भने अब गोराहरूको एकदम
हाजिरा खातामा चाहिँ किन क्लियर रहन्छ
जे भनेको छ होइन, जुन शीर्षक भनेको छ त्यही मात्रै गर्ने हो क्या। अनि एउटा दिएको ड्युटी नि, अब ड्युटीफुल हुनुहुन्छ नि त उहाँहरू।
दिमाग फ्रेस हुन्छ क्या, मिस्टेक नहोस् भनेर।
त्यो 30औँ वर्ष होइन 20औँ वर्ष त्यो गर्दा गर्दा अनुभव भइसकेको। अब हाम्रो चाहिँ यहाँ के अरे लोकसेवा आयोग पास गर्छन् होइन, पास गरेर जब
तपाईँको त रेकर्ड राखेर राम्रो रहेछ।
हो।
इन जब भएदेखिको डे वानदेखिको उनीहरूको चाहिँ अब त्यही हो, भइहाल्छ भोलि गरौँला होइन ए भन्ने छ नि। अनि हिसाब भनेको चाहिँ 1 विकभन्दा माथि जानु बित्तिकै गाह्रो हुन्छ क्या,
तर होइन, लेखाइ राम्रो रहेछ तपाईँको।
पहिला पहिला चाहिँ मान्छे
किनभने एक हप्तासम्म त मेमोरी हुन्छ, त्यसपछि उठ्दा त होइन
होइन, कहाँ त्यो
एसएलसी भन्दा माथि नै पढेको
अनि यति हो भन्ने हुन्छ। अब हो कि होइन भने त विकेन्डभित्र मात्रै थाहा हुन्छ क्या।
के को
अब त्यो अनि
कति पढ्नु भयो?
2 विक्स 3 विक्स होइन 1 मन्थ हुँदै अनि त 2 मन्थ हुँदै अनि वर्षौँ बितेपछि त हो हो जस्तो पनि लाग्छ, होइन होइन जस्तो पनि लाग्छ, केही रिफरेन्स छैन होइन, कसरी मिलाउने त?
एकचोटि ओडामा
त्यो भएर हिसाब चाहिँ एकदम क्लियर हुनुपर्छ भन्ने कारण त्यो हो
दाजु आज एउटा तपाईँ र मेरो मिसनले एउटा सार्थकता पाएको छ, म अत्यन्त खुसी छु दाजु होइन। अब यसमा हाम्रो मामाहरू हामीसँग जोडिनु भयो होइन, के भन्नुहुन्छ?
होइन। यो अब त धेरैजनाको यो साथ सहयोगले अब होइन अब यो सम्पन्न हुँदैछ। अब यसको अब फर्स्ट इनिसिएसन अब हामीले लियौँ होला होइन गऱ्यौँ, तर यसलाई कम्प्लिट गर्नको लागि अब उहाँहरू अहिले आइसके पछाडि अझ सहज पनि भइरहेछ क्या। नभए योभन्दा अगाडि होइन धेरै कुरोहरू अब असहज भइरहेको थियो। अब जस्तो हिसाबकै कुरोमा पनि अब यसरी होइन बसेर गर्न पाइएको थिएन।
अनि एउटा कुरो देखाएको सर, मलाई एउटा सिफारिस चाहियो भनेर एउटा पेसागत निवेदन दिएको, अब त्यो लेखेर हुँदैन, यो म सिग्नेचर गर्नु हो।
अब उहाँहरू किनकि बाहिर हुनुहुन्थ्यो, अहिले यहीँ भइसकेपछि उहाँहरू सँगसँगै गर्दाखेरि चाहिँ सिक्ने मौका नि एउटा अवसर पनि हो हामीलाई चाहिँ कसरी हिसाबहरू राख्नुपर्छ होइन।
के भन्नुहुन्छ अन्तिममा दाताहरूलाई?
अब दाताहरूलाई, सम्पूर्ण दाताहरूलाई त उहाँहरू त धन्यवादको पात्र नै हुनुहुन्छ। अझै पनि हामीले क्लोजिङ गऱ्यौँ भन्दा नि अझै पनि आइरहेछ, इन्क्वायरी आएछ होइन, त्यहाँ कति बेसी लेख्न पाइने होइन भनेर क्या। किनकि हिजो चाहिँ यतिको हाम्रो पब्लिसिटी भएन खासै होइन। अब जब बनिँदै गएपछि चाहिँ ओहो दामी देख्न थाल्यो होइन, अब why not मेरो पनि त्यहाँनिर नाम इन्क्लुड गरौँ भन्ने त सबैलाई हुन्छ नि त राम्रो चिजको होइन। अनि त्यसो अहिले थुप्रो आइराख्नु भएको छ, अहिले सरी अब क्लोजिङ भइसक्यो भनिसकेपछि होइन, त्यो भएर सहज पनि भएर छ।
अर्को अभियानमा जोडौँ।
उता गोर्खा चौतारीमा भन्नु बित्तिकै त्यो चाहिँ कहाँ हो के भनेर मैले म्याक्सिमम् तपाईँहरूलाई के नम्बर दिइरहेको छु दुईजना क्या, इनबक्स गरिदिइरहेको छु थुप्रोलाई होइन, तपाईँहरूलाई नै आउँछ इन्क्वायरी। अनि हो यसरी अब यो
सुङदेल भनेको कुना हो,
हामीले पनि त अब एउटा काम गरेपछि त्यो काममा अलिकति सक्सेस मिल्यो, त्यहाँदेखि अर्कोमा अलिकति अझ राम्रो होइन।
तर त्यहाँबाट
त्यो भएर अहिले हामीले बेटर गर्दै गयौँ नि त। सुरुमा त हामीले पनि अब हा होमै गऱ्यौँ होइन कतिवटा कामहरू, तर अब चाहिँ एकदम
2 किलो 1 किलो हुनुपर्छ, 3 लाख
एउटा सिस्टम पद्धतिसँग
सिस्टममा पद्धति अनि अझ पर्फेक्ट हुँदै गएको छ।
नै हुनु। त्यो किन हो किन
अब एक महिना लाग्ने चिज होइन, अझ हामी 27 दिनमा गर्न सक्छौँ, किनभने अनुभव हो नि त, छिटो कसरी गर्ने भनेर राम्रो हो, त्यसरी हुँदैछ।
एउटा केही मिस्टेक भयो, अनि यहाँ आएर
अब थुप्रै अझै प्रोजेक्ट आउँदैछन् अझै होइन, पाइपलाइनमा छ।
यहाँ आएँ, अनि यहाँ
अब सुम्या पारौँ अझ मेगा प्रोजेक्ट हाम्रो होइन, धरानकै मेगा प्रोजेक्ट भन्नुहुन्छ त्यो त म त होइन, एउटा पब्लिक सेक्टरबाट गर्ने, त्यसको लागि हामी लाग्दैछौँ। तर सम्पूर्ण दाताहरूलाई त्यता पनि जोडिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
टेक दाजु आज मामाहरूसँग हुनुहुन्छ, मामाहरूसँग काम गर्दा र अरूतिर काम गर्दा कति फरक पाउनुभयो?
होइन, म त उहाँहरूसँग काम गर्दाखेरि त भाग्यमानी ठान्छु आफूले आफूलाई, किनभने उहाँहरू एउटा इमान्दारी होइन, आफ्नो
यो यति सहज हो नि त यो डोराहरूले, अब यसो हेर्दा पनि एकदम दामी देखिन्छ नि त होइन।
इमानलाई आफ्नो कामलाई एकदमै राम्रो हिसाब किताबले गर्नुहुन्छ होइन।
अब त्यो हात उहाँले त उहाँको काम त लेखेर दिने हो होइन, हप्ता दिनको भनेर, अनि हेर्दा नै कस्तो क्या अलिकति है।
जे होस् अब कुनै पनि अब यताउता दायाँ बायाँ केही त्यस्तो हुनुहुन्न, एकदमै यहाँनिर आफ्नो उहाँहरू चाहिँ आफ्नो हृदयदेखि नै यहाँनिर यो जति पनि श्रम संस्कृति पार्कभित्र एकदमै आफ्नो मनैदेखि उहाँहरू चाहिँ खट्नु भएको छ होइन।
अनि त्यसलाई त्यो फोटो नै खाएको जस्तो गर्नुपर्ने त्यहाँ त हाम्रो
यहाँनिर हरेक कुरा अब हिसाब किताबदेखि ल्याएर अब विभिन्न अब कामहरू समेत सबै उहाँहरूले एकदमै इमान्दारी गर्नुहुन्छ।
मात्रै अलिकति त्यो नेपाली स्टाइल, नेपाली कमाउँदैछ, ए भाइ ए त्यो साइन गर्दैन भन्ने होइन।
र उहाँहरू एउटा के भने अब जे होस् मभन्दा अब कति माथिको मान्छे हुनुहुन्छ एउटा लेभल हेर्दाखेरि, तर हामीसँग पनि उहाँहरू चाहिँ जे होस् एकदमै जो साथीभाइ जस्तो नै व्यवहार बोली वचन गर्नुहुन्छ होइन।
अनि खोइ एउटा पानी
हाम्रो राम सर हुनुहुन्छ, उहाँ सरहरू हुनुहुन्छ, अनि त्यो भएर मलाई चाहिँ उहाँहरूसँग काम गर्दाखेरि चाहिँ एकदमै हजुर।
अब यता मामा हुनुहुन्छ, पुनेन्द्र मामा अत्यन्त आज ह्याप्पी मुडमा हुनुहुन्छ। मामा सेवारो,
सेवारो सेवारो।
आज त हिजो त्यो खुकुरी राख्दाको जुन एउटा थियो नि मामा होइन, आज त झन् यो पुल टक्क सकेपछि केही काम बाँकी छ, खुसी छौँ आज।
धेरै खुसी। यसमा अब
के अरे हाम्रो त्यस्तो नर्मल
तपाईँहरूको भूमिका एकदमै राम्रो रह्यो र हामीले
सियाना छ, त्यो चाहिँ कसरी गर्नु जस्तो
सुरुको जुन एउटा परिकल्पना थियो तपाईँहरूको,
तपाईँहरूलाई?
त्यो दिन चाहिँ हामीले के मात्रै हुन्छ भनेदेखि एकदम सिम्पल राम्रो बनाएर काटेर
अनि के अरे बिचमा अलिकति हाम्रो कम्युनिकेसन ग्यापिङ रहे पनि हामीले छिट्टै सुधारेर अहिले अन्तिम स्टेजमा आइपुगेका छौँ।
अनि के हुन्छ भने हामी सिधै मेन अतिथि भनेको चाहिँ के चाहिँ
हामीले सोचेभन्दा राम्रो भएको छ।
निकै नै राम्रो
खुसी छु। र यसमा विशेष गरी अब प्रोजेक्ट टिम हाम्रो ग्राउन्डमा अब हरेक दिन खट्नुहुने हाम्रो टेकजीको टिम, हाम्रो कुनै अब त्यहाँको डाइरेक्टर हाम्रो राम सर, अनि अब तपाईँ गर्दा हाम्रो एउटा टिमवर्क राम्रो भयो।
अब हामीले बनाएको मेन अतिथि भनेको चाहिँ मेयर छ, भिस मेयर, चिफको अध्यक्ष आधा थाहा छैन। अनि हाम्रो टिमको चाहिँ यसरी भन्दा गरेको। अनि अघि मैले सिचुएसन बताउनु अरू सबै हामी होस्टिङ टिम हो अनि त्यहाँबाट हुन्छ हामी उहाँलाई नर्मल स्वागत गर्छौँ।
अब हामी त एउटा ग्राउन्डमा के भइरहेछ भनेर देखेर सल्लाह दिने त हो।
हाम्रो पर्सनल प्लान केही हुँदैन, त्यो ठाउँबाट पनि चाहिँदैन।
अब त्यसलाई अब सुधार्दै लाने, हामीले भने जस्तो गर्दै लाने त सबैभन्दा ठुलो कुरो त उहाँहरूको हातमा थियो।
अनि त्यहाँबाट चाहिँ हामी त्यहाँबाट स्ट्रेट कि मैले के अलिकति कुरा उहाँलाई स्वागत अनि के गर् किन गर्दैछ त्यो भन्नुभयो।
गर्दा उहाँले एकदमै धेरै दुःख गर्नुभयो र यो सोचे जस्तै राम्रो भयो।
त्यस पछाडि चाहिँ हामी चाहिँ के गर्छौँ भने त्यहाँबाट स्ट्रेट हामी चाहिँ त्यो उसमा लान्छौँ, के अरे रिभिलिङ त्यो वस्तु वस्तु उद्घाटन गर्न आउँछौँ।
सुरुमा हामीले एउटा के अरे त्यो पैसा हस्तान्तरण गर्दै गर्दाखेरि को एउटा कल्पना थियो हुने हो कि होइन, पछि गर्दै भन्दै लाँदाखेरि अलिकति फरक हुँदै गयो र अहिले आएर झन् साह्रो सोचे भन्दा राम्रो, एकदम ह्याप्पी।
त्यो हाम्रो चिफले त्यसपछि मेयर
मामा अब अन्ततगत यहाँहरू अघि पनि भने पूर्ण मामासँग कुराकानी गर्दा तपाईँ त छातै नओढी पानीमा भिज्नुभयो। पूर्ण मामाले एउटा पुरानो छाता ओढ्नुभयो भनेर कमेन्ट आएको थियो अस्ति, त्यति साह्रो अनुगमनमा आउनुभयो होइन। यहाँहरूको मेहनतले गर्दा आज युकेमा जुन तरिकाले चाहिँ हाम्रो रक्त सञ्चार भन्नुभयो मामाले, पूर्ण मामाले, उहाँहरू हुनुहुन्छ, तर फिल्डमा तपाईँहरूको खटाइ, तपाईँहरूको जुन अनुगमनले आज सार्थकता पाएको छ होइन। सम्पूर्ण दाताहरू हामीसँग जोडिने टिमलाई के भन्नुहुन्छ मामा?
हजुर, यसमा अब पहिलो नम्बरको जो सुरुमा
अनि एकचोटि सेप्टेम्बरमा ए परेको कारण धेरै कारणले गर्दा मान्छेहरू
कल्पना, यो पुलको कल्पनाकार तपाईँहरू चारजना हुनुहुन्छ। तपाईँ, हाम्रो राम सर, हाम्रो सुवर्ण नेम्बाङ अनि देव पचौँ।
मुलुकी त्यसले गर्दा
तपाईँहरूको एउटा सुरुको त्यो कल्पना नै एकदम राम्रो लाग्यो मलाई।
त्यसपछि अब शिलान्यास अफिसियल पनि भयो।
त्यसपछि हामीले अब सुरुमा चाहिँ 21-16बाट 21-16ले मात्रै आँटेको एक प्रकारले, तर पछि जोडिँदै जाँदाखेरि अब अलिकति योजना पनि ठुलो भयो होइन।
त्यसमा काम गइरहेको र पनि सर्कमस्टेन्सको गर्छ, हामीले 15 कार्यक्रम गर्छौँ। अब त्यसको लागि त अब यो सन्डेको लागि उहाँहरू जहाँ छ उहाँहरूलाई त हामी त्यो लोकली छ काम गर्नको लागि।
अब एउटा इतिहास रहोस्, अब यो नम्बर पाइँदैन पनि गर्दाखेरि 21-13देखि 17सम्मै जोड्यौँ न भनेर जोडियो, आउनुभयो उहाँहरू।
त्यसको लागि हामीले सरहरूले मिटिङ भयो, सबै
र अहिले यो पुलको कमिटीमा युकेमा अब हाम्रो शशि थापा सुब्बा म्याम हुनुहुन्छ, प्लस सुवर्ण र देव सर हुनुहुन्छ, अर्को प्रेत अनि डम्बर, र यहाँ हामी दुईजना छौँ।
त्यो हामी स्टार्ट गरेको चाहिँ
र हामी चाहिँ एउटा के अरे फ्रन्ट लाइनमा झट्टारो जस्तो हो, तर दाताहरूले मन नगर्नु भएको भए यो सम्भव
हाम्रो कति ड्युरेसन चाहिँ कति टाइमभित्र
चैतमा आइपुग्छ।
थिएन। जसले गर्दाखेरि जो जो यो मितेरी पुलमा उहाँहरूले हाम्रो आह्वानलाई बुझेर आइदिनु भयो, सपोर्ट गर्नुभयो, उहाँले कति दुःख गरेर रात दिन अब बाहिर बसेर पैसा त्यतिकै आउँदैन, कति दुःख गरेर पैसा कमाउनु भएको पैसा उहाँहरूले पठाइदिनु भयो।
किनभने यिनीहरू फेरि अब कर्मसूची पछाडि एकदम फेरि सामानहरू फेरि हामी यहाँ पाइँदैन, ल्याउनु
हामीले सोचेभन्दा राम्रो तरिकाले उहाँहरूले सपोर्ट गर्नुभयो र न त हामीले यो खालको हामीले सोचे जस्तै पुल तयार पार्यौँ।
आउनु त्यसको लागि चाहिँ हामी सर्दै फेरि मिटिङ गरेको छौँ।
जसले गर्दाखेरि उहाँहरूलाई म व्यक्तिगत र सम्पूर्ण हाम्रो प्रोजेक्ट टिम, यहाँको सबै टिमको तर्फबाट एकदमै हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
अहिले किनभने त्यो फाउन्डेसन कसैले एउटा ग्रुपले गर्यो, काम भयो, त्यो फेरि त्यो कार्यक्रम चाहिँ हामी।
हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, यो कुराकानी आज भन्नैपर्छ खुसीको खबर र खुसीको एउटा पनि छैन कि हामीलाई। जस्तै यो पुलमा जुन तरिकाले मेहनत गरियो, जुन तरिकाले अब यसलाई राम्रो बनाउनु पर्छ भन्ने कुरामा जुन खालको हामीले भूमिका खेल्यौँ, आफ्नो ठाउँमा भूमिका खेल्यो र साँच्चै सुन्दर अन्ततगत बनेको छ। र यो कुराकानी, यो विषयवस्तु आजको यो विशेष गरेर मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा यहाँलाई मैले यति नै जानकारी दिएँ। बनिसकेको छ, अब मात्रै बाँकी रहेको भनेको चाहिँ यो शिलालेख राख्ने ठाउँ बन्ने यो शिला राख्नु मात्रै बाँकी रहेको छ। अब त्यस पछाडि यो कस्तो होला त हेर्नुहोस् त, यो भन्ने कुरा त मैले भनिरहनु पर्दैन, कस्तो बनिसक्यो भन्ने कुरा हो। र यहाँले नियमित दर्शकहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको कुरा हो। र आज मितेरी पुलको यो खुसीको खबर तपाईँलाई सेयर गर्नै पर्छ। चट्टसँग यति सुन्दर मितेरी पुल बनेको छ, बिचमा हट, पानी पर्दाखेरि त्यसको भारवहन क्षमता पनि हामीले टेस्ट गरेका थियौँ हिजो, कति थाम्न सकिन्छ भन्ने कुराहरू पनि थियो र अत्यन्त सुन्दर बनेको छ। र म भन्छु फेरि अन्तिममा, क्रस खुकुरी लाउरेको पहिचान 2113देखि 2117सम्म तपाईँ तमाम ब्रिटिस गोर्खा लाउरे परिवारप्रति आभार प्रकट गर्दै यति सुन्दर पुतली जस्तो यो नाउँ जस्तै खालको यति राम्रो हट बनेको छ, निर्माण सम्पन्न भएको अवस्था छ। र यिनै विषय र प्रसङ्ग राखेँ। खुसीको खबर म यहाँलाई भने उद्घाटनको दिनसम्म अब पर्खिनु पर्नेछ, धैर्यता त्यतिसम्म गर्नुपर्नेछ र अब बनिसकेको छ। यिनै विषय र प्रसङ्ग राख्दै आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।